तपाईँले थाहा पाइराख्नु भएको छ, केही दिनदेखि संसदको बैठकहरू अवरुद्ध भइरहेको छ। आज हामीले हाम्रो आफ्नो माग राख्ने, गृहमन्त्रीजीको कुरा सुन्ने र चित्त बुझ्यो भने त्यसपछि संसदको काम अगाडि बढ्छ, तर चित्त बुझेन भने हामी आफ्नो कुरा राख्छौँ भन्ने हाम्रो निर्णय थियो। त्यही निर्णयअनुसार संसद सहज ढङ्गले अगाडि बढ्ला भन्ने हाम्रो अनुमान थियो। अस्तिसम्म गृहमन्त्रीजीले बोल्न पाउनु भएन भन्ने त्यो कुरा उहाँहरूको रह्यो। हाम्रो आफ्नो शुभचिन्तक साथीभाइ धेरैले पनि कम्तीमा बोल्न दिनुपर्छ भन्ने सुझाव हामीलाई रहेपछि त्यसलाई हामीले पनि त्यही अनुरूपले लियौँ। तर आज बोल्न दिने भनिसके पछाडि फेरि त्यो बोल्न दिन्न भन्ने भएकोले बोल्न पाउनुपर्छ भन्ने कुरा भयो, तर बोल्न दिने भन्ने भइसकेपछि चाहिँ बोल्न चाहिँ बोल्ने, तर उहाँले बोलिसकेपछि अरू कसैले बोल्न नपाउने, त्यसो प्रश्न गर्न नपाउने, किनकि उहाँ कानुनभन्दा माथि, सबै प्रश्नभन्दा माथि भन्ने ढङ्गले कुरा आइसके पछाडि त्यो स्वीकार गर्ने कुरा पनि रहेन, जसले गर्दा अलिकति लम्बियो। र मैले आज आफैले संसदमा बोल्नुपर्ने भएकोले म त्यहाँ फेरि छोडेर हिँड्न पनि मिलेन, जसले गर्दा धेरै ढिलो भयो। म यसको लागि सबैसँग क्षमा चाहन्छु। तिनजना प्रबुद्ध व्यक्तिहरूको कुरा आज हामीले सुनिसक्यौँ, त्यसैले म त केही कुराहरू सिक्न भनेर आएको, थुप्रै कुराहरू मलाई आफूलाई एउटा रिपोर्ट पनि बनाइरहेको सन्दर्भमा अझ बढी काम पनि लाग्यो। यो पढाइको हिसाब, पढाइले इन्जिनियर, यो विचारधाराको हिसाबले प्रजातान्त्रिक विचारधारा आस्था भनौँ वा त्यसको सङ्गठनको हिसाबले नेपाली कङ्ग्रेस भएको साथीहरू चाहिँ सिडिएनमा आबद्ध हुनुहुन्छ। अब सिडिएन नभएको भए के हुन्थ्यो भन्ने ठाउँबाट सुरु गऱ्यो भने सिडिएन नभएको भए एनइए जित्न गाह्रो हुन्थ्यो होला, होइन? त्यसैले एउटा महत्त्वपूर्ण कुरा हो त्यो, किनकि हामीहरू प्रतिस्पर्धा गर्छौँ, त्यसैले त्यहाँ एउटै खालको विचारमा आबद्ध हुनुभएको साथीहरू सिडिएनमा आबद्ध भएपछि त्यो एउटा सङ्गठन भयो, त्यसबाट अनि हामी अरू सङ्गठनसँग प्रतिस्पर्धा गर्न जानलाई हाम्रो एउटा आधार बनेको छ। त्यति मात्र त पक्कै पनि होइन। नेपाली कङ्ग्रेसले सिडिएनलाई शुभेच्छु संस्था भनेर त्यो अनुरूपले त्योसँगको सम्बन्ध राखेको छ र शुभेच्छु संस्थासँगको सम्बन्ध पार्टीको नीति बनाउने कुरामा औपचारिक रूपमा महाधिवेशन महासमितिबाट हामीहरू सिडिएनलाई पार्टीसँग जोड्छौँ, त्यसको आफ्नो ठाउँमा महत्त्व छ। तर हाम्रो सम्बन्ध यतिमा मात्र रहनुहुन्न, रहनै हुन्न भन्ने सोचाइको साथ अहिले नेपाली कङ्ग्रेसले सिडिएनसँग सहकार्य गर्ने जमर्को गरेको हो। त्यही अनुरूप त्यही सोचका साथमा हामीले जाजरकोटको भूकम्प पछाडि जतिखेर नेपाली कङ्ग्रेस पार्टी आफ्नो सङ्गठन परिचालन गरेर त्यहाँ पुनर्निर्माणको बारेमा सन्दर्भमा जानुपर्ने भयो, त्यो पुनर्निर्माणमा जानुभन्दा अगाडि पार्टीको दृष्टिकोण के हो भनेर सरकारलाई प्रस्तुत गर्ने बेलामा हामी बोलीचालीमा सजिलोसँग थिङ्क ट्याङ्क भनेर जुन भन्छौँ, हाम्रो लागि कुनै निश्चित सेक्टरमा कहीँ जतिखेर हामीलाई त्यसलाई ज्ञान चाहिन्छ, एभिडेन्सहरू चाहिन्छ, हामीले भर पर्न सक्ने के हो त भन्दा जहाँ इन्जिनियरिङसँग रिलेटेड कुराहरू आउँछ त्यसको लागि हाम्रो त्यो संस्था भनेको, हाम्रो रिसोर्स भनेको चाहिँ सिडिएन हो। त्यसैले जाजरकोटको भूकम्प भनिसकेपछि त्यो पुनर्निर्माणसँग जोडिएको सबै कुराहरू नेपाली कङ्ग्रेस पार्टीको हामीहरू जो जिम्मेवारी लिएर बसिरहेका छौँ, हामीले अब यसका बारेमा यो काम चाहिँ कसले गर्ने हो भन्दा सिडिएनले गर्ने हो भनेर भन्न पाउनुपर्छ भनेर भन्यौँ र सिडिएनले पनि त्यो जिम्मा त्यसै गरिकन लियो र पार्टीसँगको एउटा सहकार्यको एउटा नयाँ अध्यायको प्रारम्भ पनि भयो। र यो कुरालाई हामी अझ योभन्दा अझै उचाइमा लिएर जान चाहन्छौँ। अहिले नेपाली कङ्ग्रेसको महासमितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू भएको छ। त्यो निर्णयहरूमध्येको केही निर्णयहरू यहाँहरूले ख्याल गर्नुभएको छ भने पक्कै पनि छ। हामी 2084 सालको निर्वाचनको बेलामा चाहे त्यो सांसद बन्ने मान्छे होस् आकाङ्क्षी वा स्थानीय सरकारमा वडा अध्यक्ष वा मेयर बन्ने आकाङ्क्षी होस्, फरक फरक तहमा आकाङ्क्षा राख्ने मानिसहरूले तर फरक फरक हुन्छ, तर सबैले अनिवार्य रूपमा एउटा पब्लिक पोलिसीको कोर्स अनिवार्य रूपमा गर्नुपर्छ भनेर अहिले हामीले निर्णय गरेका छौँ। जसले गर्दा वडा अध्यक्ष हुन्छु भन्ने मान्छेले पनि म त पार्टीको सङ्गठन गरेर आएको, काम गरेर आएको, यो कसरी सरकार चल्छ त थाहा छैन भनेर भन्न पाएन। उसले कहीँ न कहीँ त्यो पब्लिक पोलिसीको कोर्स, पब्लिक पोलिसी भनिसके पछाडि फेरि चाहिँ जस्तो अघि नै यहाँ कुरा आयो नि, अरुण सरले कसरी हाम्रो रिसोर्स चाहिँ वाइजली युज भएको छैन भनेर भन्नुभयो, वा चाहिँ पवनजीले अघि नै वाटर सप्लाईको सन्दर्भमा चाहिँ, खास वाटर सेक्युरिटीको सन्दर्भमा चाहिँ हामीहरूको त्यही अब यो नेसनल लेभलमा हेऱ्यो भने त्यही हो, लोकल लेभलमा गएर हेऱ्यो भने पनि फेरि त्यहीँभित्र त्यो गाउँपालिकाको अध्यक्ष त लोकल लेभलमा त के हो भने अहिले उहाँले देखाउनु भएको टेबलमा जस्तो इकोनोमिस्ट पनि उही हो, एन्थ्रोपोलोजिस्ट पनि उही हो, कन्जर्भेसन पनि उसैले सोच्ने हो। त्यो मल्टिपल टोपीहरू लगाएर सोच्दै गर्दाखेरि हार्मोनाइज कसरी गर्ने भन्ने कुरा चाहिँ यसरी पनि सोच्नुपर्छ है, एकाङ्गी भएर मात्र सोच्नु हुँदैन भन्ने कुरा यहाँ छलफलको कुरामा आयो। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, पूर्व उपाध्यक्ष विश्व पौडेलले त अझ धेरै कुराहरू म अहिले पछि आउँछु यो विषयहरूको सन्दर्भमा भन्नुभएको छ। भनेपछि मैले उदाहरण के सन्दर्भमा जोड्न खोजेको भने हामी त्यो पब्लिक पोलिसीको कोर्स डिजाइन गर्दै गर्दाखेरि त्यसको एउटा कम्पोनेन्ट सिडेन त्योसँग जोडिनुपर्छ भन्ने कुराको हाम्रो अपेक्षा छ। हामी 84 सालसम्मको, अब यो 84मा निर्वाचन आउँछ, मैले निर्वाचनको सन्दर्भ किन निकालेको हो भने हामी कहाँ कस्तो हुन थाल्यो अहिले भने यो अकाउन्टेबिलिटीको राजनीति नै नहुने भयो। अहिले सरकार चलाइरहेको मानिसले 84को चुनावमा आउँदै गर्दा सरकारमा बसेको कामको आधारमा पुनर्निर्वाचित हुने कुराको दाबी प्रस्तुत गर्ने हो। उसले प्रो इन्कम्बेन्सीको कुरा गर्ने हो, म सरकारमा भएँ, मैले यो गरेँ, यो गरेँ, यो गरेँ, अझ म राम्रो गर्छु भन्ने हो। सरकारभन्दा बाहिर बसेकोले म भएको भए योभन्दा राम्रो गर्थेँ, मसँग योभन्दा राम्रो गर्ने योजना छ भन्ने विकल्प दिएर आउने हो। तर अहिले सरकारमा बस्नेले म 81 पनि जिम्मा लिँदैन, 82 पनि जिम्मा लिँदैन, 83 पनि जिम्मा लिँदैन, म 84मा आउँछु भन्छ। सबैले मिसन 84 84मा आउँछु भनेर भन्छ। अनि नेपाली कङ्ग्रेस पार्टी चाहिँ प्रतिपक्षमा छ। अनि बेला बेलामा हाम्रो बोलीचालीबाट हामी नै अल्मलिएको हो कि बरु हामीलाई चाहिँ 80को चिन्ता, 81को चिन्ता, 82को चिन्ता, 83को चिन्ता, 84 चाहिँ सरकारमा बस्ने मान्छेको चिन्ता भनेको जस्तो देखिने अवस्था बन्दै जान्छ। त्यो भएर हामी अहिले छलफल गरेर के भनिरहेका छौँ भने अझ यसलाई अझै अझै हामीलाई प्रश्न बनाउँदै लिएर जान्छौँ। हामी 84 सालसम्म अब हामी सरकारतिर फर्केर हेर्दैनौँ। 84 सालसम्म जिम्मा जसले पाउनुभयो चलाउनु सरकार, हामी अपोजिसनमा छौँ, अपोजिसनमा बसेर हाम्रो काम। तर यो भनिरहँदै गर्दा हामी 332वटा पालिकामा छौँ, 2668वटा वडा हामी छौँ। त्यो 332वटा पालिकाले अझै 2.5-3 वर्ष चलाउन बाँकी छ। त्यो 332वटा पालिकामा नेपाली कङ्ग्रेस भएको ठाउँबाट त्यो स्थानीय सरकारहरू चलाएर त्यसको प्रभावकारिताबाट नेपाली कङ्ग्रेस प्रदेशमा वा सङ्घमा सरकारमा नहुँदै गर्दा आम नेपाली समाजले के कुरा गुमाइरहेको छ भन्ने कुरा हामीले उसलाई आभास गराउनु पर्नेछ, उसलाई अनुभूति गराउनु पर्नेछ। त्यसको लागि हाम्रो स्थानीय सरकारहरू प्रभावकारी ढङ्गले चलाउन सक्नुपर्नेछ। आम मनोविज्ञान कस्तो बनेको छ, दलमा आबद्धता हुनु भनेको खराब। कुनै पनि स्थानीय सरकारको मान्छे दलमा आबद्ध छैन भनेपछि त्यो सबभन्दा राम्रो क्वालिटी भयो। दलमा आबद्ध छ भनेपछि सबभन्दा खराब उसले त्यहाँबाट सुरु गर्नुपर्ने आम मनोविज्ञान बनेको अवस्था छ। त्यो बेलामा हामी एकातिर त्यो मनोविज्ञानलाई चिर्नुपर्ने छ भने अर्कोतिर हाम्रो स्थानीय सरकारको प्रभावकारिता बढाएर परिणाममुखी बनाएर त्यसको आधारमा भोलि 84 सालको निर्वाचनका निम्ति हामी छौँ भनेर दाबी गर्नुपर्ने हाम्रो अवस्था छ। हाम्रा ती स्थानीय सरकारहरूमा अब व्यक्तिगत रूपमा हाम्रो सम्बन्ध आफ्नो ठाउँमा होलान्, तर सिडेनको यहाँभित्रको हामी ठुलो रोलको अपेक्षा गरिरहेका छौँ। हामी यही अहिले स्थानीय सरकारहरूसँग काम गर्ने गरिकन पार्टीमा एउटा स्थायी खालको संयन्त्र निर्माण गर्ने तय चरणमा छौँ, जुन महासमितिको बैठकले भर्खर पारित गरेको छ। हामी सिडेनलाई त्यसको पनि एउटा अङ्ग बनाउन चाहन्छौँ, जसले गर्दा देशभरिका 332वटा पालिका प्रभावकारी र परिणाममुखी बन्ने कुराहरूको सन्दर्भमा यसले मद्दत पाओस् भन्ने कुरा हो। यही क्रममा हामी अहिले समुदायमा काङ्ग्रेस भन्ने अभियान अन्तर्गत देशैभरि साथीहरू जानुभयो, गइराख्नु भएको छ, थप हाम्रो कार्यक्रम बाँकी नै छ। मैले चाहिँ यही बेलामा म खास मध्य पहाडी लोकमार्ग जाने भनेर मैले भाद्र महिनामै दार्चुलाबाट बैतडीबाट सुरु गरेर कार्यक्रम सुरुवात गरेर तयारी गरेको थिएँ। तर त्यो बेलामा अलि पछाडि जाउँ भन्ने भयो र मध्य पहाडी पछि जाउँला, पहिला हुलाकी जान्छु भनेर हामी हुलाकी राजमार्ग माघ 12 गतेबाट हामीले सुरु गऱ्यौँ र केशव कुमार बुढाथोकीको निधन भएपछि कार्यक्रम अलिकति बिचमा रोक्नुपर्ने भयो। महासमितिको बैठकले गर्दाखेरि अलिक सोचेको भन्दा थोरै लम्बियो, नभए लगातार गर्न सक्ने भन्ने कुरा थियो। एउटा त पार्टीको कार्यक्रम समुदायमा काङ्ग्रेस त्यहाँको कम्युनिटीसँग कुराकानी गर्दै जाँदै गर्दा कहाँ को कहाँ जाने को कहाँ जाने भन्दै गर्दा म चाहिँ एकचोटि एकपटक हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म जान्छु भनेर हिँडेँ। मसँग थुप्रै साथीहरू हुनुहुन्थ्यो, पार्टीका साथीहरू विभिन्न ठाउँमा बसेर काम गरेको, आदरणीय दिपक दाई थुप्रो ठाउँमा जानुभयो, अरू साथीहरू पनि हाम्रो अमृत लगायतको साथीहरूले थुप्रै कुराहरू म्यानेज गर्नुभयो, अहिले नवराज लगायत थुप्रै साथीहरू यसमा काम गरिराख्नु भएको छ। म एकदम धेरै आभारी पनि छु। अब मैले त्यसमा धेरै कुराहरू केही पनि छैन, आजको कुराले मलाई थप मद्दत पुग्यो। त्यहाँ म एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले म त सर हिँड्दै गएँ, पार्टीका साथीहरूसँग कुराकानी गरेँ, समुदायका साथीहरूसँग अन्तर्क्रिया गरेँ, कुराहरू सोधेँ, सिकेँ, सुनेँ। अब यसको आधारमा सरकारले के गर्नुपर्छ होला भनेर मलाई लागेका कुराहरू, पार्टीलाई हामीलाई हिँडेका साथीहरूलाई लागेका कुराहरू, हामी कतिपय कुराहरू सङ्घको सरकारलाई भन्ने भयौँ, कतिपय कुराहरू पार्टीले ज्ञानको रूपमा लिने भयौँ, कतिपय कुराहरू भविष्यमा काम लाग्ने भए, कतिपय कुरा स्थानीय सरकारले भन्ने भयौँ। तर आज सिडेनसँग अन्तर्क्रिया गर्न खोजेको वा सुन्न आउन खोजेको कुरा भनेको चाहिँ यस्तो कुराहरूलाई भ्यालिडेट चाहिँ कसरी गर्ने, मैले भनिरहेका कुराहरू लागेको कुरा ठिक छ कि छैन। अघि भर्खर जस्तो पवनजीले वाटर सेक्युरिटीको कुराकानी गर्दा मलाई ठ्याक्कै थियो, जस्तो म त्यही लागिरहेको थियो। म धेरै ठाउँमा जाँदै गर्दाखेरि तल समुदायको साथी अन्तर्क्रिया गर्दाखेरि त त्यहाँको तलको किसान वा त्यो किसानको नेता वा पार्टीको कार्यकर्ताले उसले त मलाई त कसरी भन्ने भयो भने बर्बाद भयो, सकियो, पहिला पहिला पानी यहाँसम्म थियो, अहिले त पानी घटेर बर्बाद भयो भनिसकेपछि उसले पनि के भन्ने भयो भने यो बर्बाद भएको कुरा मैले झापाको हुलाकी मार्गमा सुरु गर्दा झापामा कुरा गर्दा पनि बर्बाद भयो भन्दै गर्दा उसले झापादेखि कञ्चनपुरसम्म बर्बाद भएको छ भन्ने मान्ने भयो। गएको 10-15 वर्षमा पानीको सतह घटेर तल गएछ मान्ने भयो। उसको कुराकानी सुन्दै गर्दा मैले पनि रिपोर्टमा के भने टिपेर आउने भयो भने बर्बाद भएको छ भने टिपेर आउने भए, सतहको पानी घटेर मधेसतिर तलै गएको छ भन्ने भए। तर त्यो लोकल इस्यु हो कि पवनजीले भन्नुभएको जस्तो चाहिँ वा हाम्रो अहिलेको अवस्था ठ्याक्कै के हो, जेनरली हेर्दै गर्दा देखिन्छ, तर हामीसँग डेटा छैन, 90s मात्र छ। त्यसैले पहिला कुरा त विश्वविद्यालयलाई जोडेर लिएर जानु पऱ्यो भनेर भन्ने कुरा त आज मलाई कसले नै बताउन सक्ने भयो भने मलाई त सिडेनकै यो रिसोर्सले नै मलाई बताउन सक्ने भयो, मलाई बताउनु भनेको पार्टीलाई बताउन सक्ने भयो। अब बल्ल हामीले बनाउने प्रतिवेदनहरू चाहिँ ठिक ढङ्गको प्रतिवेदन भनेको चाहिँ हाम्रो लागि त त्यो ज्ञानको आधार भयो, त्यसको आधारमा नै हामीले भोलि विचार कार्यक्रम निर्माण गर्ने भयौँ। यो कुराहरूलाई भ्यालिडेट गर्ने कुराहरूको सन्दर्भमा यहाँ आउने छलफलहरूले मद्दत गर्छ भन्ने कुरा नै हो, नै गर्ने पनि। मैले सरस्वती हेर्दै गर्दा दुईवटा तिनवटा म धेरै लामो राख्दिनँ। एउटा त यो गइ नै रहेको ठाउँहरू थियो कतिपय कुराहरू, तर पहिला जाँदै गर्दाखेरि चाहिँ कुन दृष्टिकोणले गइन्थ्यो भने पार्टीको कुनै कार्यक्रम छ, त्यो कार्यक्रममा गयो, त्यो गाउँमा पुग्यो, त्यो ठाउँमा पुग्यो, साथीहरूसँग अन्तर्क्रिया गर्यो, कार्यक्रमको जे उद्देश्य छ पुरा गरेर आयो। यो पटक चाहिँ त्यो हुलाकी राजमार्ग कसरी बनेको रहेछ, त्यसको वरिपरिको समुदायहरूको बसोबास कसरी रहेछ, जीविकोपार्जनको तरिकाहरू के के भइरहेका रहेछन्, अप्ठ्यारोहरू के के रहेछन्, पूर्वाधारहरू कसरी बनिरहेको छ भन्ने सोचाइका साथ हेर्नुपर्छ है भनेर गएको हुनाले गर्दाखेरि त्यतातिर ध्यान पनि जाने कुरा नै भयो। मैले झापाबाट सुरु गर्दाखेरि त्यहाँ अघि पनि चर्चा उठिसक्यो कि कन्काईको पुल होइन सर, सुरुको कन्काईको पुलमा अब कति वर्ष बनेको भनेको त्यो 10, 11, 12 वर्षदेखि बनेको बनै रहेछ, त्यो अझै कति वर्ष बन्न लाग्छ भन्दै गर्दाखेरि टुङ्गिने अवस्था छैन। त्यहाँबाट अलि यता आइसकेपछि रतुवाको पुल आयो, रतुवाको पुलको हालत त्यही छ भनेको त्यो सरसो यसो अनि यसो हेऱ्यो, यत्रो धेरै स्रोत खर्च गरेको छ हुलाकी राजमार्ग भनेर। त्यसलाई हुलाकी राजमार्गमा खर्च गरिसकेपछि कनेक्टिभिटीको कुरा आयो, त्यसको उद्देश्य चाहिँ के हो त? त्यो पुल वर्षौँसम्म नबनिराख्दै गर्दा पनि हामीलाई हुने हो भने त्यसो बनाएको किन त्यो बाटो? हामीले त्यो यत्तिकै राखिराख्ने हो भने त्यो त्यसरी हेर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो आफ्नो पूर्वाधारहरू बनाउने कुराको सन्दर्भमा अर्जुन सरले भन्नुभएको जस्तै हामी त्यो जुन वाइज हुनुपर्ने हो त्यो पटक्कै हुन सकिरहेका रहेनछौँ। मलाई एउटा आफूले त्यहाँ लागेको। अर्को कुराकानी गर्दै जाँदै गर्दाखेरि अर्को के कुरा देखियो भने यो स्रोतको अहिले विष्णु दाइ पनि यहाँ हुनुहुन्छ, स्रोतको विनियोजन गर्ने कुराको सन्दर्भमा सिक्टामा आयोजनामा गएर कुराकानी गर्दाखेरि यो अघि उहाँले भनेको जस्तो 300 वर्षमा यो रेलमार्ग बन्छ भनेको जस्तै सिक्टा आयोजना सम्पन्न हुन कति वर्ष लाग्छ, अहिले हामीलाई बन्नलाई लाग्ने लागत जति छ करिब करिब चाहिँ 40 वर्ष अरू थप लाग्छ। अरू 40 वर्षमा सिक्टाको आयोजना सकिन्छ। सिक्टाको आयोजना सकिने बेलासम्म त्यसको कमान्ड एरिया जुन हो त्यहाँ जमिन चाहिँ बाँकी रहन्छ कि रहँदैन खेती गर्नलाई भन्ने कुरा अर्को सँगसँगै आउने भयो। त्यहाँ भन्दा मैले त अझ बोलिसकेँ यसो भनेको त्यहाँ एकजना कसले भन्नुभयो सिक्टा आयोजना सकिने बेलासम्म हाम्रो खेतमा चाहिँ घर फल्छन् सर, धान फल्दैन, किनकि त्यो बेलासम्म त मानिसहरू जग्गा त कसले कुरेर बस्ने भयो त। त्यो डिस्ट्रिब्युसनको च्यानल बन्नको लागि झन् अहिले त घट्दा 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 बरु पहिला अलिअलि पैसा थियो, अब त्यो बबैमा आएर सोध्यो बबैको त्यही हालत छ, रानी जमरेको सोध्यो रानी जमराको त्यही हालत छ।
अनि माथि यहाँ आएर कुराकानी गऱ्यो काठमाडौँको संसदमा, अब आज पनि छलफल चलिरहेको त्यसो हेऱ्यो भनेदेखि पनि यहाँ त के हुने भयो भने प्रधानमन्त्री हुनुहुन्छ, तल अर्थमन्त्री हुनुहुन्छ, तल सिँचाइ मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुहुन्छ। ल तपाईँलाई सिलिङ दिएको छ, सिलिङ यतिको छ, 2 अरबको छ, राखेर ल्याउनुहोस् भनेर भन्यो। अझ गर्दै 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 ल्याउँदै जाँदै गर्दा त हाम्रो त्यो राष्ट्रिय दृष्टिकोण जुन हो हामीले बनाउन नसक्दाखेरि जङ्गबहादुरको पालाको उदाहरण दिएर अघि विश्वदाले जे कुरा भन्नुभयो त्यो यसपालि सभाहलदेखि लिएर अरू बाँकी रहेका काठमाडौँ बनेका ती आलिसान तर अनावश्यक भवनहरू हामीले हेऱ्यौँ भनेदेखि भने किन बनाएको हामीले त्यो? अहिले काठमाडौँ लगायतका ठाउँहरूमा सभाहल लगायतका यी अनावश्यक भवनहरू हामीले बनाउने कुरा कम्तीमा 8-10 वर्ष बनाउँदिनँ भनेर जेनरल पार्कले चाहिँ सोलदेखि चाहिँ बुसानको बाटो जस्तो सबै कुरा लगाएर बाटो बनाउँछु भनेको जस्तो मैले तमाम सबै यी हुलाकी राजमार्ग लगायतका यी चाहिँ पूर्वाधारका कुरा योसँग जोडिएको सिँचाइको आयोजनाहरू सम्पन्न गर्छु 5-7 वर्ष भनेको भए त जसरी जङ्गबहादुरसँग पनि पैसा थियो, वीर शमशेरसँग पनि पैसा थियो, रणदीपसँग त झन् पैसा थियो, तर पैसा हुँदै हुँदा पनि उसले पैसा केमा खर्च गरेन भन्दा बाटो र रेलमा खर्च गरेन भनेको जस्तै हामीसँग पनि अहिले पैसा नभएको होइन। अहिले ठिक कुरा उठ्यो, हामीसँग पैसा नभएर सिक्टा नबनिरहेको होइन, हामीसँग पैसा नभएर भेरी भवन नबनिरहेको होइन। हामी काठमाडौँमा 50 करोड खर्च गरेर बनाए हुने भवन, 50 करोड खर्च गरेर बनाएको भवनमा मजाले काम गर्न सकिने हामीसँग हुने अड्डाहरूलाई हामीले 5 अरब 6 अरब खर्च गरेर अहिले भवनहरू बनायौँ। जुन पैसा हामीले यतिखेर हाम्रो त्यो रिसोर्स हामीले लगाउनु पर्ने कहाँ लगाउनु पर्ने थियो भने सिँचाइको यी आयोजनाहरूमा लगाउनु पर्ने थियो। तर त्यो मैले आफूले देखेर आएँ, यो कुनै नयाँ कुरा यो खोजेर आएको होइन, ती भएकै कुराहरू थिए, अरू ठाउँ पनि लागेको थियो। तर यो तरिकाले हेर्दै गर्दाखेरि, यो सोचका साथ हेर्दै गर्दाखेरि कति ठुलो गल्ती गरिरहेका रहेछौँ भन्ने कुराहरू अरू थप त्यहाँ गएर महसुस भयो। अर्को देखेको चाहिँ ठ्याक्कै अर्को पनि यससँग जोडिन्छ, यति धेरै त्यो कार्यालय प्रमुख हामी बदल्दो रहेछौँ। हेर्दै गर्दा त सामान्य लाग्ने, तर त्यो कार्यालय प्रमुख बदल्ने कुराले गर्दा त्यसको त्यो समय, त्यसको त्यो लागत, अनि हामीलाई त्यो हिसाबै गर्न आउँदो रहेछ। त्यही आयोजना 2 वर्षमा सम्पन्न हुने आयोजना 5 वर्षमा सम्पन्न हुने अवस्था पुग्न साथै त्यसको लागत बढ्न साथै, त्यसको समय पनि बढ्यो, त्यसको लागत बढ्न साथै एक हामी त्यो समयमा सम्पन्न गर्न नसके त्यसको प्रतिफल नआउने कुरा भयो। अर्को चाहिँ 2 वर्षमा सकिँदै गर्दा हामी चाहिँ 2 रुपियाँमा सकिने काम त्यही कुरा 5 वर्षमा पुग्न साथै बढेर 8 रुपियाँ हुने भयो। अनि हामी त अनि 8 रुपियाँ भएकोले गर्दा हामीसँग रिसोर्स नपुग्ने भएकोले गर्दा त्यो फेरि 5 वर्षमा नसकिने भयो। हामी त घुमेको घुमै हुने भयो नि, किनभने सिक्टा आयोजना हाम्रो अर्को 20, 30, 25 वर्षमा पनि सकिने, किन सकिन्न भने अब त्यसको लागत बढ्छ, लागत बढेपछि फेरि हामीसँग पैसा हुँदैन, फेरि हामीसँग पैसा नभएपछि हामी त्यसलाई झन् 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 बढाउँदै लिएर जान्छौँ, जसले गर्दा हामी चाहिँ खालि झारो टार्ने गरिकन मात्रै हाम्रो स्रोत साधनको प्रयोग गर्ने भयौँ। त्यसैले त्यो कार्यालय प्रमुख बनाउने कुरा पनि मलाई के लाग्यो यहाँ फर्केर आइसकेपछि भने हामी एकदमै गलत बाटोमा छौँ। मैले 2 वर्ष या 3 वर्षभित्र सिक्टाको अथवा कुनै एउटा सिँचाइको आयोजना सक्छु मैले भनेर भने भनेदेखि भने एज अ प्राइम मिनिस्टर मैले यहाँ माथि बसेर सोचेँ मलाई आयोजनाको रिजल्ट चाहिन्छ। अहिले यत्रो ठुलो चाहिँ हामी ब्लास्ट गऱ्यौँ अस्ति 2 दिन अगाडि मात्रै होइन, सुनसरी के अरे हाम्रो सुनकोशी मरिन डाइभर्सनको। अब त्यो आयोजना चाहिँ म अर्को यति महिनाभित्रमा सक्छु भनेर भन्दै गर्दा मैले त्यसको रिसोर्सको ग्यारेन्टी पनि गर्छु, त्यसको प्रोजेक्ट प्रमुख जो छ त्यो कार्यालय प्रमुखसँग म त्यसको परिणामसँग त्यसलाई म टाइअप पनि गर्छु र त्यस कारणले त्यसको आधारमा म दिएको समयभित्र सक्छु भनेर सोचेँ भने पो त्यसले मलाई समयमा परिणाम दिन सक्ने भयो। हाम्रो सबैतिरको हालत यस। म भैरवाको एयरपोर्टमा गएर आएँ, त्यो भैरवाको एयरपोर्ट बनाइसकेपछि त्यो भैरवाको एयरपोर्ट चलाउने विषयको सन्दर्भमा हाम्रा अलमलहरूले गर्दा त्यो किन बनाएको, त्यसको प्रयोग के को लागि गर्ने हो भन्ने बारेमा कहाँ गएर छलफल गर्ने, कोसँग गएर छलफल गर्ने हो केही पनि थाहा छैन। त्यसै अर्को एउटा अब्जर्भेसन चाहिँ यो विकास निर्माणको सन्दर्भमा चाहिँ हाम्रो यो कम्पार्टमेन्टलाइज गरेको डिपार्टमेन्ट डिपार्टमेन्ट, यसको माइबापै कोही पनि छैन। अर्थमन्त्री अर्थ मन्त्रालयको माइबाप हुनुभयो, पैसा बाँड्ने कुरा भयो। अब सिँचाइको मन्त्री छ, सडकको मन्त्री छ, अर्को मन्त्री छ, अर्को मन्त्री छ, तर यो सबैको माइबाप भनेको त प्राइम मिनिस्टर हुनुपर्ने हो नि त। त्यो नेतृत्व हुनु, उसले सोच्नुपर्ने हो नि त, उसले मेरो विकासको प्राथमिकता सोच्नुपर्ने हो नि त। अब पर्सि नीति कार्यक्रम संसदमा आउँछ, एकछिनलाई मानौँ, तर त्यो नीति कार्यक्रम कसरी बनाएको हुन्छ हामी कहाँ भने तपाईँहरू यहाँ सबैजना सिनियर्सहरू हुनुहुन्छ, यहाँ योजनाको उपाध्यक्ष यहाँ हुनुहुन्छ, सबै अनुभवै गरेर गरिरहेका छौँ हामीहरू। हामीले मन्त्रालय मन्त्रालय जिम्मा दिएको हुन्छ खास एक प्रकारले, उसले एउटाले लेख्छ, अर्कोले लेख्छ, अर्कोले लेख्छ, त्यो हामीले कम्पाइल गर्ने हो त्यो। अब त्यहाँनिर एउटा ठुलो रोल एनपिसीको हुनसक्थ्यो।
हामीले एनपिसीलाई पनि त्यसरी चाहिँ त्यसलाई पनि हामीले पुनर्संरचना गरेनौँ, त्यसलाई पनि हामीले बलियो बनाएनौँ। अनि त्यो प्राइम मिनिस्टरको अफिसमा हामीले त्यो प्राइम मिनिस्टरको टिम सबभन्दा सशक्त बनाउनु पर्ने, त्यसलाई पुनर्संरचना गर्नुपर्ने, त्यो पनि गरेनौँ। अब अहिले नयाँ प्राइम मिनिस्टर अहिले नयाँ चेन्ज भइसके पछाडि चाहिँ अस्ति नेपाली कङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्री कार्यालयमा दुःख पाएर बस्नुभएका सचिवहरू नेकपा एमाले आइसके पछाडि अहिले नयाँ सरकार बनिसके पछाडि सबैजना चाहिँ राम्रो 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 होइन, कोट अनकोट राम्रो राम्रो मन्त्रालयमा पुग्नु भएको छ। अर्थात् अस्ति काङ्ग्रेस भएको, काङ्ग्रेस समर्थित प्रचण्डको सरकार भएको बेलामा प्रधानमन्त्री अफिसमा बसेको सबै सचिवहरू त्यो बेलामा म पनिस्ड भइरहेको छु भनेर बसिराख्नु भएको सचिवहरू, अहिले जो सचिवहरू आउनुभएको छ उहाँहरू त्यही ठाउँमा आउनुभएको छ। अब त्यहाँबाट चाहिँ मौका पाएको सचिवहरू अब चाहिँ अब हाम्रो आयो, मसँग अलिकति नजिक भएको अथवा मैले मेरो पहुँच भएको वा मलाई विश्वास गर्ने त्यो म त्यसलाई धेरै अस्वाभाविक मान्दिनँ। तर त्यो त सबैभन्दा बढी विश्वास गरेको, प्रधानमन्त्रीले सबभन्दा काबिल भनेको, सबभन्दा तगडा भनेको मान्छे त कोसँग रहनुपर्ने भन्दा अहिले त प्राइम मिनिस्टरको टिममा रहनुपर्ने हो। अनि उसले यस्ता विषयहरू सोच्नुपर्ने हो, सुन्नुपर्ने हो, उसलाई फिड गर्नुपर्ने हो। त्यसको आधारमा चाहिँ प्रधानमन्त्रीले लिड गर्नुपर्ने हो नि त, यो वर्ष म यसमा बजेट एलोकेट गर्छु भनेर। यो वर्षको बजेट एलोकेट गर्ने काम भन्ने कसले गरिरहेको छ भने अर्थ मन्त्रालयमा बसेका केही साथीहरू बसेर गरिराख्नु भएको अवस्था बन्ने हो। जसको कारणले गर्दाखेरि हाम्रा यी अहिले आज कुरा गरेका हाम्रा यी आयोजनाहरूको बारेमा त्यो एउटा जुन समग्र दृष्टिकोण हुनुपर्ने हो, त्यो दृष्टिकोण हुन नसक्ने अवस्था बन्दो रहेछ। अहिले कुरा आइसकेको छ, अर्जुन सरले राख्नुभएको छ, मैले आफै गएर तल गएर देखेर आएको होइन, सीमाको कुरा देखेँ, वनको कुरा देखेँ, यी सबै कुराहरू तल गएर आएर हेर्ने कुराहरू भए। अनि अर्को चाहिँ हुलाकी राजमार्गको सन्दर्भमा चाहिँ सरकारले तुरुन्त निर्णय गर्नुपर्ने, यो दुम्कीबासदेखि कुन ठाउँ भन्छ अर्को त्यो त्रिवेणी त्यहाँसम्मको, अर्को ठोरीदेखि माडीसम्मको यो विषयको सन्दर्भमा पनि यी केही कुराहरू भए। अर्को चाहिँ मलाई लागेको कुरा यो थोरै विश्वदाले पनि उठाउनु भयो आज, हामीको अर्को एउटा एकदम क्ल्यारिटी नभएको कुरा मैले पाएको चाहिँ यो हुलाकी राजमार्ग वा त्योसँग जोडिएर बसेको कम्युनिटीले गरिरहेको खेतीपातीसँग जोडिएको जुन कुरा छ, यो त्यहाँको नागरिकको जीवनसँग जोडिएको विषय मात्र होइन, त्यो राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय हो, जसमा हामी त्यो ढङ्गले ख्याल पुर्याउन सकिरहेका छैनौँ। अब हाम्रो अहिले पहाडमा ड्रिप सिँचाइ लगायतको केही कुराहरूको विकल्पको कुरा अहिले यहाँ विश्वविद्यालयले गर्नुभयो, त्यसको आफ्नो ठाउँमा महत्त्व छ, त्यो महत्त्वलाई म कम आँक्दिनँ। तर पनि रियालिटी के हो भने जनसङ्ख्याको ठुलो हिस्सा बसोबास गर्ने, जलाधार क्षेत्रको हिसाबले हेऱ्यो भनेदेखि पनि ठिक्क ठिक्क साना मझौला खालका नदीहरू भएको, त्यस कारणले गर्दाखेरि माथिको चाहिँ कोशी, कर्णाली, भेरी लगायतको ठुलो नदीहरूले को त्यहाँको पानी स्रोत तलको नदीमा ल्याएर हामीले हाल्दै गर्दाखेरि चाहिँ त्यहाँको डाइभर्सन यी लगायतको चाहिँ हामीले चाहे त्यो सुनकोशीको डाइभर्सनको कुरा गरौँ, चाहे भेरी भवे डाइभर्सनको कुरा गरौँ, जसको आधारमा हामीले पानीले तलको जमिनलाई सिन्चित गर्न सक्ने र त्यो तलको मधेसको त्यो जमिन सिन्चित भयो भने कम्तीमा पनि अहिले भइरहेको उत्पादनको त्यो सिँचाइको कारणले गर्दाखेरि मात्रै पनि 3 गुणा बढ्न सक्ने हामीसँग अहिले पनि सामान्य अवस्थामा पनि रहेको। अरू बाँकी रहेको मलखाद, बजार, यी सबै कुरा त छँदैछ, अरू टेक्नोलोजी, अरू इनपुट छँदैछ, सिँचाइको कारणले गर्दा मात्रै बढ्न सक्ने अवस्था रहेको र सिँचाइको आयोजनाहरू पनि बनाइराखिएको। यी मैले अहिले ठुलो आयोजनाका कुरा गरेँ, म रौतहटतिर जाँदै गर्दा, म बिचमा सेरातिर जाँदै गर्दा त त्यहाँ त कतिसम्म छ भने 8 करोड, 9 करोड, 2 करोड, 5 करोड रुपियाँ दियो भनेदेखि भने आयोजना सानसानो आयोजनाहरू सम्पन्न भएको, सानसानो कुराहरू बिग्रिएको। अनि यो बनाए हुन्छ नि त भन्दै गर्दा कति पैसा भन्दा 5 करोड, 2 करोड, 9 करोड, 10 करोड यतिसम्मको सानसानो स्रोत समेत पनि हामी उपलब्ध गराउने कुरामा ध्यान पुर्याउन नसकेको, जसले गर्दाखेरि हुलाकी राजमार्गको वरिपरिको खेतीपातीबाट अहिले भएको भन्दा 3 गुणा चाहिँ हाम्रो उत्पादन बढाउन सक्ने अवस्था रहँदै गर्दा पनि हामीले त्यहाँ ध्यान नपुर्याएको। यो कारणले गर्दा त्यही ठाउँको मानिसहरू धनुषाको आजको दिनमा धनुषा सम्भवतः दोस्रो तेस्रोमा पर्छ होला सबभन्दा बढी माइग्रेन्ट वर्कर जानेमा, होइन? मधेसको आम कथै छ, यो पहाडको पनि छ, मधेसको अझ ठुलो कथा छ। अनि त्यो धनुषाको केटा वा केटी यहाँबाट कतार जाने, कतारबाट उसले बडो मेहनत गरेर पैसा कमाएर पठाउने, त्यो कमाएर पठाएको पैसा चाहिँ अल्टिमेटली नेसनल इकोनोमिक ठाउँमा राखेर हामीले हेऱ्यौँ भने चाहिँ फेरि केमा जाने भन्दा चाहिँ सबैभन्दा बढी चाहिँ कृषि उपज किन्नको लागि नै हाम्रो पैसा चाहिँ हामीले दुःख गरेर कमाएर ल्याएको पैसा हाम्रो बाहिर जानुपर्छ। हामीले दुःख, म अहिले बाहिर काम गर्न जाने कुराहरू चाहिँ यो चटकेहरूले आएको जस्तो मुठी कसेर स्टिकर टाँस्छु, ल्याउँछु, फिर्ता ल्याउँछु, म यो गर्छु भनेर भन्ने कुराहरूको पक्षमा पटक्कै लाग्नुहुन्न भन्ने भयो। यो हामीले जसरी गफ गरिरहेका छौँ यो गलत छ। भित्र बाहिर यो हामी जुन भन्छौँ नि, यो हाम्रो मानिसहरू अहिले वैदेशिक रोजगारीमा जाने, जहाँ आउने गर्ने कुराहरूको यो एउटा सर्कुलेसन जस्तो चल्छ केही समयसम्म। खालि हाम्रो कुरा के हो भने त्यो रिसोर्सको प्रयोग कहाँ हुन्छ भन्ने कुरा हो। रिसोर्स बाहिरबाट ल्याउने, ल्याएपछि अनि हामी अहिले भने जस्तो सभा हल घर बनाउन पैसा राख्ने, टेक्नोलोजी किन्न पैसा कहीँ प्रयोग गर्न नसक्ने, अनि अन्त्यमा गएर पैसा कहाँ केमा प्रयोग गर्ने भन्दाखेरि अघि पनि कुरा उठ्यो, हाम्रो चाहिँ यो पोल्ट्री गर्नु पऱ्यो भने पनि मकै पनि किनेर ल्याउनु पर्ने, भटमास पनि किनेर ल्याउनु पर्ने, धान किनेर ल्याउनु पर्ने, गहुँ किनेर ल्याउनु पर्ने। हामीले किनेर ल्याउनु पर्ने ल्याउनु नपर्ने कुरा के पनि छैन, फलफुल तरकारी सबै किनेर ल्याउनु पर्ने र यसलाई हामी एक ठाउँ जोड्न नसक्ने। हाम्रो म कैलाली गएँ, कैलालीमा केराको त्यत्रो ठुलो कथा छ, कैलालीको सबै केरा खेती किसान गर्ने मान्छेहरूको कन्तबी जोक छ, सब उठीबास लाग्ने अवस्थामा छ। बिचको बेल्टमा गएँ, माछा पालन गर्ने साथीहरू छ, सबको उठीबास लाग्ने अवस्था छ। त्यो के कारणले गर्दा भन्दा त्यो नेसनल दृष्टिकोणै छैन। अब एग्रिकल्चर मिनिस्टर एकातिर छ, लाइफ स्टक एकातिर छ, सिँचाइ मन्त्रालय एकातिर छ, अर्को अर्कोतिर छ। हामी चाहिँ कम्तीमा माछा मासु तरकारी फलफुल धान गहुँ मकै भटमास तरकारी, त्यहाँभित्र अहिले भनेको कस्टमको कुरा पनि त्यहाँभित्र आउँछ, कतिपय ठाउँमा चाहिँ फरक फरक ट्यारिफको कुरा पनि आउँछ। कैलालीको किसानहरूको एकदम सिम्पल कुरा छ, केरावाला किसानहरूको जतिखेर नेपालको केरा प्रशस्त उत्पादन भएको बेलामा छ, त्यो बेलामा मात्रै हाम्रो उत्पादन बजारमा जाने अवस्था बनाइदिएर बाँकी रहेको समयको बेलामा मिलाइदिनुहोस् न भन्दै गर्दाखेरि वारिपारी सिमानाभित्रको चाहिँ त्यो केराको दाममा हुने चलखेलको कारणले गर्दा उनीहरूको चाहिँ सारा खेतीपाती डुब्ने अवस्था बनेको छ। त्यसो त्यो मैले नेसनल दृष्टिकोण किन भनेको हो भने म अबको 10 वर्षभित्रमा 5 वर्षभित्रमा नेपालभित्रको यो पूर्वाधार पनि बनाउँछु, म सिँचाइ लगायतका सबै पूर्वाधार बनाउँछु र म कम्तीमा पनि धान गहुँ मकै भटमास तरकारी फलफुल माछा मासु दुध यो किन्नु नपर्ने ठाउँमा चाहिँ म पुऱ्याउँछु। मैले मेरा कतारमा मान्छे जाने, मलेसियामा जाने मान्छे गइरहेको छन्, तर कतार र मलेसियामा कमाएर ल्याएको पैसा म त्यहाँ जानु नपर्ने बनाउँछु भनेर भन्ने सोचाइबाट माथि त्यो सोचाइ राखियो भने बल्ल अनि चाहिँ सभा हलमा दिने पैसा कहाँ दिन मन लाग्छ भने सिक्टामा दिन मन लाग्छ, हुलाकी राजमार्गमा दिन मन लाग्छ, यसलाई टुङ्ग्याउन मन लाग्छ। त्यो दृष्टिकोणको चाहिँ हामीका सर्वथा अभाव भएको चाहिँ यो मैले यसरी यात्रा गर्दै गर्दा चाहिँ यसरी सिक्ने कुरा, यसरी बन्ने कुरा हुँदो रहेछ भन्ने कुरा अर्को मलाई आफूलाई यो कुरा पनि महसुस भयो। अर्को एउटा चाहिँ एकदमै धेरै म अब्जर्भ गरेको कुरा चाहिँ अघि विश्व दाइले पनि भन्नुभयो, ह्युमन क्यापिटलको कुरा चाहिँ असाध्यै धेरै लागेको। हामी ओभरअल नेसनल अब हाम्रो अहिलेको ठुलो क्राइसिस भनेको हामी विद्यालय छ, पठन पाठन छ, बरु पहाडमा घुम्दाखेरि यो पछि भूकम्प पछाडि प्रभावित भएको जिल्लाहरूमा त असाध्यै राम्रो विद्यालयहरू बनेको छ, अरू ठाउँमा पनि विद्यालय भवन राम्रो बनेको छ, मधेसमा त त्यसमा पनि मैले अप्ठ्यारो त्यो खालको अवस्थाहरू देखिनँ। अनि त्यसभित्रको लर्निङको क्राइसिस, पहिला पहिला मधेसबाट गएर म्याथमेटिक्स साइन्स पढेर पहाडको चाहिँ धेरै हाम्रो खास गरी हाम्रो बुवाहरूलाई हामीले सोद्धाखेरि धेरै त्यो बेलाको पहाडका मान्छेहरू एक जेनेरेसन अगाडिसम्म त मधेसबाट मानिसहरू गएर म्याथमेटिक्स साइन्स पढाइदिने त्यो बेलाको ह्युमन रिसोर्स नभएको भए त त्यहाँ त्यो म्याथ साइन्स पढ्ने पढाउने सक्ने पढ्न सक्ने अवस्थै थिएन। तर अहिले म्याथ साइन्समा समेत पनि चाहिँ त्यहाँभित्रको विद्यालयहरूमा ठिक ढङ्गले पठन पाठन नहुँदै गर्दाखेरि चाहिँ अबको 8-10 वर्ष पछाडिको अहिलेको यत्रो ठुलो सूचना प्रविधिको एउटा सम्भावना भएको बजारतिर जाँदै गर्दा, यत्रो ठुलो नलेज इकोनोमीतिर जाँदै गर्दाखेरि फेरि मधेस यसबाट पनि छुट्ला कि भनेर भन्ने कुरा चाहिँ अर्को मैले अब्जर्भ गरेको कुरा भयो। अर्को चाहिँ गभर्मेन्टको पोलिसी कस्तो हेर्नुहोस्, कहिले कस्तो हुन्छ। मैले स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दाखेरि यो हाम्रो स्वास्थ्यको प्रणाली एकीकृत स्वास्थ्य प्रणाली बनाउनुपर्छ भनेर एउटा अध्ययन गरेँ, गराएँ, पारित पनि गरेँ, मन्त्री परिषदले पारित पनि गर्यो। र त्यो पारित गर्दा के भन्यौँ हामीले भने सबैभन्दा पहिला नेपालमा 75, त्यतिखेर त 75 थियो, पछि 77 भयो, 77 जिल्ला यतिवटा गाउँ गाविस छ भनेर सबैको यो बाउन्ड्रिजहरू छैन भनेर डिलिट गरेर मानिसहरू कहाँ बस्छन्, बसेको मानिसहरू चाहिँ स्वास्थ्यको सेवा लिन कहाँ जान्छन्, त्यसको आधारमा चाहिँ स्वास्थ्यको केन्द्र बनाउनुपर्छ। नागरिकता लिनु पो सदरमुकाममा जान्छ, उपचार गर्न पनि म यो पालिकामा छु, अस्पताल त्यहाँ छ अर्को पालिकाको, तर म घुमेर चाहिँ म सदरमुकाम म जहाँ उपचार लिनलाई त म जहाँ सजिलो छ त्यहाँ जान्छु। यसको आधारमा स्वास्थ्यको केन्द्रहरू कसरी बनाउने भनेर सिङ्गो एउटा राष्ट्रिय स्वास्थ्य प्रणाली बनाएको। म त्यहाँबाट निस्केर गएँ, त्यसको महत्त्व मैले पनि बुझाउन सकिनँ होला। पछि नेपाल कम्युनिस्ट पार्टीको सरकार आयो, एकैपल्ट जादु गरेको जस्तो अर्को एउटा चटक गरिदिनु भयो, ठ्याक्क बटन थिचेर 753 पालिकामा चाहिँ ठ्याक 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 अहिले चाहिँ उद्घाटन भनेर भनिदिनु भयो। उद्घाटन भनेर भनिदिइसकेपछि जताततै अस्पताल अस्पताल भवन भनेर भन्यो। अब अहिले मैले गएर यसो हेरेर आएको, यहाँ एउटा गाउँपालिकाको अस्पताल बनाएको छ, त्यसपछि 15 मिनट उताको अर्को गाउँपालिका अस्पताल भवन बनेको छ, त्यो सबै भवन खण्डहर मात्रै, सबै वेस्टेज।
त्यो एउटा पनि काम लाग्दैन थियो। त्यो गाउँपालिकामा आजको दिनमा सबभन्दा बढी रिसोर्स कहाँ खर्च गर्नुपर्ने थियो भने हामीले एमडिजिपी डक्टर पढाउन गर्नुपर्ने थियो। हामीलाई कम्तीमा पनि अर्को 800-900 एमडिजिपी डक्टर चाहिन्थ्यो। त्यो एमडिजिपी डक्टर दुईवटा, कतिपय ठाउँमा दुईवटा गाविस मिलेर एउटा अस्पताल चलाउनुपर्छ, दुईवटा गाउँपालिका मिलेर एउटा मात्र अस्पताल बनाएर अनि तल चाहिँ त्यसका केन्द्रहरू राख्नुपर्छ। एउटा हेल्थ सिस्टम यसरी बनाउने हो, यसको बारेमा अध्ययन गर्ने, यसको बारेमा कसरी गर्ने सबै गरेका छौँ हामी, तर भएन। त्यो अहिले भनेको विकासको दृष्टिकोण के हुँदो रहेछ भने उसले बनाइदियो, 753 पालिका भनिदियो, अनि तल त्यसैलाई पब्लिक पोलिसी पढाउनुपर्छ भनेर भनेको। तल हामी पालिकामा बसेर काम गरेको बेला पनि हामीलाई के लाग्यो भने ओहो 15 बेडे अस्पताल भन्यो। मैले यति दुःख गरेर यो अस्पताललाई बेडमा गर्नुहुन्न है, के भनेको 5 बेड, 10 बेड, 6 बेड अस्पताल, बेड अस्पताललाई सर्भिसमा गर्नुपर्छ भनेर नियम पनि चेन्ज गराएको, फेरि फर्किसकेपछि फेरि बेडमै फर्क्यो। यसपालि यो हुलाकी राजमार्गमा जाँदै गर्दाखेरि रिसोर्सको कसरी वेस्टेज भयो भन्ने कुरा अर्को एउटा कुरा चाहिँ उपयुक्त ठिक निर्णय नहुँदै गर्दा हुँदो रहेछ भन्ने कुरा थप यसमा भित्र देखेर आउने अवस्था बन्यो। अब यति म टुङ्ग्याउँछु पनि। अब यो सबै कुराबाट गर्ने के हो त भन्दा यसबाट आएको जुन हाम्रो फाइन्डिङ्सहरू छ यसको आधारमा साथीहरू टिममा बसेर काम गरिराख्नु भएको छ। आजको छलफलले थप हामीलाई यसमा मद्दत पुग्यो, तपाईँहरूको थप मद्दत हामीहरू अपेक्षा गर्छौँ नै। सिडेनकै साथीहरू हुनुहुन्छ जसले अहिले मलाई मद्दत गरिराख्नु भएको छ र त्यस पछाडि यसलाई हामी पार्टीमा लिएर जान्छौँ, सरकारमा लिएर जान्छौँ, विभिन्न तहमा लिएर जान्छौँ र त्यसपछि लगातार यसको एडभोकेसी गरेर राख्छौँ। केही कुराहरू त मलाई व्यक्तिगत रूपमा हुने ज्ञानको कुरा त भइहाल्यो, तर यसको एडभोकेसी गर्छौँ। हुलाकी राजमार्ग खास गरिकन चाहिँ सडकको कनेक्टिभिटी, हुलाकी राजमार्ग पनि र हुलाकी राजमार्गसँग जोडिएकाहरू चाहिँ उत्तर दक्षिणकोहरू बाटोको कुराहरू छन्, अरू सहायक मार्गको कुराहरू छन्। खास गरी सडकको कनेक्टिभिटी, सिँचाइका पूर्वाधारका आयोजनाहरू र अरू पूर्वाधारका आयोजनाहरूलाई समयमा सम्पन्न कसरी गर्ने, कसरी गराउने, यसका निम्ति सुधार गर्नुपर्ने कुरा के छ, दबाब दिनुपर्ने कुराहरू के छ, एउटा फाइन्डिङको कुरा यो भयो। अरू बाँकी रहेको कुराहरू भनेको चाहिँ जस्तो यो अघि वाटर सेक्युरिटीको कुरा आयो, त्यहाँ खानेपानीको कुरा कहीँ गए खानेपानीको कुरा बडो जोरदार ढङ्गले उठ्छ, कहीँ जाँदै गर्दाखेरि चाहिँ खानेपानीको कुरा उठ्दैन, सिँचाइको कुराहरू मात्रै उठ्छ। तर यसलाई एकै ठाउँ राखेर कसरी हेर्न सकिन्छ वा हेर्नुपर्छ, हेर्न सकिन्छ भन्दा पनि भन्ने जे कुराहरू आए ती कुराहरूले पनि अहिले स्वाभाविक रूपमा यो रिपोर्टहरू लेख्ने कुरा हामीलाई मद्दत गर्छन् र यसको आधारमा चाहिँ लगातार एडभोकेसी गर्ने कुरा हो। र म के भनेर टुङ्ग्याउँछु भने नेपाली कङ्ग्रेसले गर्ने पोलिटिक्सको फर्म्याट पनि अब अहिले आज हामीले जसरी छलफल गऱ्यौँ यसै गरिकन यसलाई बदलेर पनि लिएर जानुपर्छ। अब हाम्रो अब नेपाली जस्तो हामीले केही समय अगाडि बीपी साहित्य सम्मेलन गऱ्यौँ, सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभ गर्ने हाम्रो तयारी अलि अगाडि नै गर्थ्यौँ हामी, केही कारणले गर्दा थोरै ढिलो भयो। हामी सुवर्ण शमशेर इकोनोमिक कन्क्लेभमा अब के विषयमा छलफल गर्ने तयारी गरिरहेका छौँ अहिले भने यसमा पनि तपाईँहरूको मद्दत चाहिन्छ कि हामी नेपालमा रोजगारी भएन, रोजगारी भएन, रोजगारी भएन भनेर भनिरह्यौँ। नेपालमा वास्तवमा चाहिँ आजको दिनमा सबै कुरा ठिकठाक हुँदै गर्दा वर्षमा हामीले रोजगारी सृजना गर्न सक्ने अवस्था कति छ त? जस्तो अस्ति पुल्चोक क्याम्पसमै हाम्रो साथीहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो, जहाँ चाहिँ यदि चाहिँ खास गरिकन चाहिँ यो इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिक कम्युनिकेसन पढेको इन्जिनियर्सहरू, खास गरिकन चाहिँ इलेक्ट्रिक इन्जिनियर्सहरूको राम्रो सङ्ख्यामा उत्पादन हुने हो भने चाहिँ वर्षमा यति रोजगारी चाहिँ थप सृजना गर्न सकिन्छ भन्ने केही दाबीहरू वा केही चाहिँ आफ्ना कार्यक्रमहरू विचारहरू त्यहाँभित्र प्रस्तुत उदाहरण हो। अहिले आइटीमा बस्ने काम गर्ने साथीहरू के छ भनेदेखि भने चाहिँ यदि आइटीमा 10,000 अरू थप रोजगारी सृजना गर्ने हो भने युनिभर्सिटीले अहिले दुईवटा पोलिसी चेन्ज गरिदियो भने आइटीमा अर्को 10,000 रोजगारी यही वर्ष हामी नयाँ सृजना गर्न सक्छौँ भन्ने उदाहरण एउटा आयो छ भनेदेखि भने नेपाली कङ्ग्रेस पार्टी कार्यालयभित्रै राखेर हामी 2 दिनसम्म कन्क्लेभ चलाएर रोजगारी कहाँ कहाँ छन् र यी रोजगारी कहाँ कहाँ कुन कुन कुराको गाँठो फुकाइदियो भने रोजगारीको अवसरहरू खुला गर्छन् भनेर हामी छलफल गर्ने तयारी गरिरहेका छौँ। त्यसपछि म सिडेनलाई आजै म अनुरोध गर्न चाहन्छु, हाम्रो पूर्वाधारहरू समयमा किन सम्पन्न हुँदैनन् भन्ने कुराको हामीहरू चाहिँ हामी सम्पन्न भएन जस के नगरौँ भन्ने कुरा छ मेरो भने केही दिन अगाडिसम्म हामी सरकारमा थियौँ। यो अहिले हामीले कुरा गरेको कुरामा अहिले नेकपाको सरकार छ, प्रचण्ड हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, त्यसैले अब हाम्रो काम के हो भन्दा पार्लियामेन्टमा गएर तपाईँले सिक्टा आयोजना समयमा किन सम्पन्न गर्नु भएन, बबाई सम्पन्न किन, हुलाकी किन बनाउनु भएन भनेर चाहिँ त्यहाँ जाने प्रश्न गर्ने मात्रै हो कि हामी पनि त थियौँ त, हामीले पनि त समयमा सम्पन्न गरेनौँ नि त। समयमा सम्पन्न गर्न सकिरहेका छैनौँ भन्ने कुरालाई त स्वीकार गर्नु पऱ्यो नि त। त्यसो भनेदेखि नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयभित्रै, किन मैले कार्यालय भनेको पनि बाहिर होइन, कार्यालयमा, केन्द्रीय कार्यालयभित्र हामीले ठाउँ बनाएका छौँ, केन्द्रीय कार्यालयमै सिडेनले संयोजन गरिदियोस्, हामी त्यहाँ पनि 2 दिनसम्म सबै पक्षलाई बोलाएर किन हामी समयमा पूर्वाधार सम्पन्न गर्न सकिरहेका छैनौँ, हाम्रो समस्याहरू के छन् भनेको नेपाली कङ्ग्रेस पार्टी सेन्टरलाई चाहिँ काङ्ग्रेस केन्द्रीय कार्यालय भनिसकेपछि त्यो केन्द्रीय कार्यालय भनेको चाहिँ हामी सबै आँखा चिम्म गऱ्यो भने बेला बेलामा केन्द्रीय समितिको बैठक हुने, बेला बेलामा त्यहाँ यसो कुनै चाहिँ पार्टीभित्रको झैझगडा भयो भने सदस्यताको बारेमा झगडा भएको साथीहरू आएर अनसन बस्ने, यसो पार्टीको कार्यालय भन्नु साथै हाम्रो दिमागमा आउने कुरा यिनै कुराहरू आउने भए, महाधिवेशन महासमिति यस्तै कुराहरू आउने भए। तर नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय भनेको चाहिँ त्यो चाहिँ सेन्टर अफ आइडियाज हो। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय भनेको रिसोर्स हो। नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय भनेको त्यो ठाउँमा देशका यी समस्याहरूको बारेमा छलफल हुन्छ र त्यसबाट समाधानको उपाय निस्कन्छ। हामी अहिले लाइब्रेरी हामीले भर्खर बनायौँ, BP Koirala library resource centre भनेर हामीले A1 library बनाएका छौँ। हामीलाई अलिकति रिसोर्सको अभाव भएकोले गर्दा समयमा सम्पन्न गर्न सकिरहेका छैनौँ, तर हामी गर्छौँ केही समयभित्रमा। हाम्रो लाइब्रेरीको आइडिया पनि के हो भने हामी चाहिँ त्यो लाइब्रेरीबाट चाहिँ it's not only library, खास गरिकन चाहिँ आइडिया is हामी त्यो रिसोर्स सेन्टरबाट प्रत्येक महिना कम्तीमा पनि एउटा विषयमा हामी त्यहाँभित्र राम्रो छलफल चलाउन चाहन्छौँ। बिस्तारो यो कङ्ग्रेसको केन्द्रीय कार्यालयभित्र त्यहाँभित्र हुने बहस छलफल चाहिँ देशका यस्ता तमाम विषयहरूका सन्दर्भमा खालि कोट अनकोट हामीले भन्ने गरेको त्यो हार्ड कोर पोलिटिकल कुरा जुन सुन्दा सुन्दा आम मान्छेहरू आजित भएको छ, सत्ता राजनीति वा सत्ता राजनीतिको वरिपरि जोडिएका कुराहरू, शक्ति सम्बन्धसँग जोडिएका कुराहरू मात्रैमा हामी जुन केन्द्रित भएका छौँ, हाम्रो भाषण त्यसमै हुन्छ, हाम्रो बोलीचाली त्यसमै हुन्छ। टेलिभिजनमा अन्तर्वार्ता सुन्यो, आजभोलि त तिन चारजना मिडियाको साथी आइदिनु भएको छ, धन्यवाद। अहिले म त्यहाँ बाहिर सहकारी काण्डको बारेमा बोल्दै गर्दाखेरि मिडियाको साथीले छोपेर म लडुला जस्तो थियो। हाम्रो बारेमा पनि मान्छेको रुचि केमा हुने भयो भनेदेखि भने त्यो तत्कालीन राजनीतिको दैनिक राजनीतिको कुराहरूको विषयमा गऱ्यो भनेदेखि भने मान्छेलाई रुचि हुने भयो, सञ्चार माध्यममा रुचि हुने भयो, अनि बेलुका हेडलाइनमा आउने भयो, रेडियोमा टेलिभिजनमा मान्छे पनि त्यो कुरा सुन्दा सुन्दा वाक्क भइसक्यो। उसको दुःख यसमा छ, उसको समस्या यसमा छ, यसका बारेमा पार्टी बोल्दैन, नेता बोल्दैन, छलफल हुँदैन भन्ने उसलाई परेको छ। हामी पनि साँच्चीको त्योबाट टाढा पनि भएका छौँ। त्यो हाम्रो काम गर्ने फर्मेट चेन्ज गर्नुपर्ने छ। त्यो फर्मेट चेन्ज गर्ने कुराको सन्दर्भमा केही अलिकति नयाँ ढङ्गले काम गरौँ भन्ने कोसिस छ। र त्यसमा चाहिँ हामी जस्तो डक्टर्सहरूको एसोसिएसनसँग उहाँहरूसँग कुराकानी गरेर छुट्टै उहाँहरूलाई इन्गेज गरिरहेका छौँ। फरक फरकसँग शुभेच्छुक संस्थासँग फरक फरक ढङ्गले काम गर्न चाहन्छौँ। र सिडेनसँग चाहिँ यो सन्दर्भमा हामी एउटा महत्त्वपूर्ण, मैले आजै भने दुईवटा तिनवटा कुरा मैले भनिसकेँ। एउटा चाहिँ केही दिनमा हामी तपाईँहरूलाई औपचारिक रूपमा बोलाउँछौँ र एउटा कन्क्लेभको चाहिँ तपाईँहरूले संयोजन गरिदिनुहोस् भन्ने हाम्रो ठुलो अपेक्षा छ। र आज यत्रो सिनियर्सहरू आउनु, साथीहरू आउनुभएको छ, म के विश्वास भने यस स्पिरिटका साथमा तपाईँहरूको बिचमा थप छलफल हुँदै जाओस्, कुराकानी हुँदै जाओस्। राष्ट्र राजनीतिको अप्ठ्यारो तपाईँहरूले बुझ्नुभएको छ। अहिले तपाईँले कोही मनमा राख्नुभएको छ, हिसाब किताब गर्नुभएको छ, सरकार बदलिन्छ, फेरिन्छ, हामी सरकारमा पुगौँला, फेरि होला भन्ने कुरा सोच्नुभएको छ भने त्यसबाट बाहिर निस्कनुहोस् तपाईँहरू पनि। र गठबन्धनको राजनीति कहीँ हुँदैन, चल्दैन भन्ने कुरा पनि क्लियर हुनुहोस्। त्यसैले अब यो अब केही उपाय छैन। हाम्रो बिचमा एकदम राम्रो एकता बनाउने, नबाज्ने, नलड्ने र सबैको लागि स्पेस दिने र हाम्रो बिचमा एकता बनाएर अरू बाँकी रहेका सबै मिले भने पनि त्योसँग जुधेर पनि अब आउने एनइएको चुनावमा शानदार ढङ्गले आउने हैसियत चाहिँ ठाउँ चाहिँ हामीले बनाउनुपर्छ। सबै साथीहरूले हामीले यो कुरामा क्लियर हुनु पऱ्यो। हामीसँग अरू उपाय छैन। आजको कार्यक्रमले पनि हामीलाई त्यो बाटोतर्फ लिएर जाने कुरामा केही आधार बनाउँछ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। लक्ष्मणजी र टिमलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।